साथीहरू, हजुरहरू सम्पूर्णलाई फेरि पनि मेरो युट्युब च्यानल सलिना राई टुवेलमा स्वागत गर्न चाहन्छु। स्वागत छ, नमस्ते अनि जय मसीह। साथीहरू, आराम हुनुहुन्छ हजुरहरू? अनि आज चाहिँ म चाहिँ एकदमै गाह्रो भइरहेछ है मलाई चाहिँ, रातभरि नानी बिरामी भएर। साथीहरू, हजुरहरूकोतिर के कसो छ? हाम्रोतिर चाहिँ यो चिसो बढेको कारणले गर्दाखेरि है एकदमै गाह्रो हुने। अनि एकदम यो मेरो छोरा, यो कान्छा छोरा है, त्यो चाहिँ एकदमै साह्रो भएर अनि गाह्रो भएर रातभरि अनि एकदम यो चिसोले नै होला ज्वरो आउने होइन। अनि त्यहाँबाट एकदमै त्यो सुत्नै नसक्ने के, उठेर हिँड्ने, जुरुक्कै उठेर हिँड्ने भएर है धेरै गाह्रो भयो रातभरि। अनि तपाईँहरूकोतिर के कति छ साथीहरू? चिसोहरू एकदमै नानीहरूलाई जोगाउनु होला, ख्याल गर्नु होला है, एकदम गाह्रो छ साथीहरू। अनि आज चाहिँ म यहाँ यो सिम्टा, के अरे सिम्टा भन्छ हामीहरूले चाहिँ है, तपाईँहरूले के भन्नुहुन्छ? यो सिम्टा चाहिँ मैले अलिकति के अरे बनाउनु पर्यो भनेर यहाँ गर्दैछु। अनि दिउँसो दिउँसो चाहिँ यसरी हिँडेकोले गर्दाखेरि अलिकति फ्रेस जस्तो देखिने होइन, राति भएपछि यति गाह्रो हुन्छ क्या। अनि है कस्तो एक रातको निन्द्राले होइन आँखा यति धेरै पोलिरहेछ मेरो आज। बच्चाको आमा हुनु धेरै गाह्रो छ नि होइन दिदीबहिनीहरू, अनि धेरै गाह्रो छ साथीहरू। अब चिसो बढेको छ, जहाँ जहाँ हुनुहुन्छ एकदमै आफ्नो ख्याल गर्नुहोला। नानीहरू सानोहरू हिजो अस्ति यहाँ माथि नजिकै पनि है, अनि अलिकति हस्पिटलहरू समयमा सकेसम्म लाने गर्नुहोला। मेरो पनि हस्पिटल चाहिँ अलिक माथि पर्छ, अनि मैले चाहिँ मेडिकल लगेर औषधि लिएर अनि मैले चाहिँ मेरो छोरालाई चाहिँ दिएको छु। अनि अहिले चाहिँ यसो दिउँसो भएकोले खेलिरहेको छ, साँझ साँझ परेपछि फेरि एकदम गाह्रो हुन्छ है। अनि साथीहरू, सोलुखुम्बुमा धेरै चिसो बढेको छ अहिले, हजुरहरूकोतिर नि यस्तै होला। धेरै गाह्रो छ नानीको आमा हुनु है, यस्तो आँखा पोलिरहेछ नि। अनि साथीहरू, हजुरहरूको कसैलाई सिम्टा मनपर्छ? आज चाहिँ म एकदम बोल्ने स्थितिमा छुइनँ, मलाई नि खोकी लागिरहेको छ है, घाँटी दुख्ने चाहिँ निको भयो, तर खोकी फेरि लागिरहेको छ। त्यो राति सुत्दै उठ्दै त्यो नानी हेर्नु होइन, बोक्नु घुमाउनु, अनि फेरि सुत्नु, फेरि सुतेको निदाएकै हुँदैन राम्रो, फेरि साह्रो हुन्छ, फेरि उठ्नु है। अनि त्यही भएर पनि होला साथीहरू। अनि साथीहरू यस्तै छ, अब काम त गर्नै परिहाल्यो है। आज फेरि राख्यो भने भोलि रहन्छ, अनि भोलि रह्यो फेरि पर्सि के काम आउँछ, अर्को के काम हुन्छ। त्यही भएर मैले चाहिँ यसो यो अलिकति अस्ति नै हो राख्नु केलाएर राखेको थियो, अनि त्यसलाई चाहिँ यसो सिम्टा बनाइराख्यो भने पछि त्यो चैत वैशाखतिर हुन्छ नि हो, त्यतिखेर धेरै मिठो हुन्छ। अनि अरू बेला नि मन पर्नेलाई चाहिँ यो सिम्टा चाहिँ कुखुराको सुप बनाएर के साथीहरू मजाले बनाएर अनि त्यहाँ कुखुराको मासुसँग नि बनाएर खान सकिन्छ। सिम्टा चाहिँ जेसँग नि मिल्छ है मन पर्नेलाई। अनि मैले चाहिँ राखिराख्नु पर्यो बनाएर। त्यत्रो धेरै पहिला मैले पनि खाएको त होइन, तर पनि राखिराख्यो भने होइन, हल्का हल्का चाहिँ खाएको पहिला सानो छँदाखेरि। अनि अहिले चाहिँ त्यत्रो धेरै खाएको चाहिँ नखाएको, यसरी सिम्टाहरू नखाएको चाहिँ अलिअलि टाइम चाहिँ भयो होला है। अनि यसपालि चाहिँ चट्ट अब आफ्नोमा भएको बेला बनाइराख्नु पर्यो, सधैँ नहुन नि सक्छ भनेर साथीहरू। आयो। अनि साथीहरू, के छ त हजुरहरूको खबर, के गर्दै हुनुहुन्छ? अनि मलाई कहाँ कहाँदेखि चाहिँ हजुरहरूले हेर्दै हुनुहुन्छ? अनि विशेष हजुरहरूलाई धेरै धेरै धन्यवाद। जतिजना साथीहरूले चाहिँ ओहो उठ्नुहोस्, छोरो ओ भाइलाई जुराब लगाइदिनुहोस् त, सक्छ है, लगाइदिनु। जानु, दादाले सक्स लगाइदिनुहुन्छ, जानु सक्स लगाइदिनु। अनि यस्तै छ साथीहरू, नानीहरूसँग भएपछि कहिले त्यहीँ के हुने कहिले के हुने है। अनि हात काट्छ है छोरा, हात काट्छ ल। ओ हस् हस्, मम्मीलाई सघाउनु खोजिन्छ अहिले हात काट्यो भने है, बिजोग छ। अनि साथीहरू कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ मलाई हजुरहरूले, अनि कमेन्ट गर्नुहोला। अनि मेरो त भिडियोहरू है यस्तै यस्तै भिडियोहरू छ। आज चाहिँ एकदमै मलाई चाहिँ यस्तो गाह्रो भयो कि अनि भिडियो पनि बनाउनु, अघि बिहानै भिडियो बनाउँछु भनेको है, सन्चो नभएर आफूलाई पनि। अनि मैले चाहिँ यतिखेरतिर हाम्रो फेरि साथीहरूसँग होइन भेट गर्नलाई आफू असनै भए पनि आएकी छु साथीहरू। अनि जतिजनाले मेरो च्यानललाई यति धेरै माया गरिदिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धेरै हृदयदेखि नै धन्यवाद। अनि यसै गरी मेरो च्यानललाई अनि मेरो भिडियोहरूलाई माया गरिदिनु होला भन्न चाहन्छु साथीहरू। अनि हजुरहरूको पनि यदि मैले सपोर्ट गर्नुपर्ने साथीहरू हुनुहुन्छ भने तल आएर कमेन्ट गर्नुहोला है, म हजुरहरूलाई पनि सपोर्ट गर्नेछु। अब एक थुकी सुकी सय थुकी नदी भन्छन् नि त होइन, त्यस्तै नै हो। हामी अब स्टार्टिङमा छौँ, अब कतिचोटि गाह्रो हुन्छ नि त, तर हामी पनि एकले अर्काको भिडियोहरूलाई हेरिदिने, एकले अर्कालाई सपोर्ट गर्ने गऱ्यौँ भने असम्भव चाहिँ केही पनि छैन साथीहरू होइन। अनि त्यो भएर साथीहरू, अनि जतिजनाले मलाई यति धेरै सब्सक्राइबहरू गरिदिइराख्नु भएको छ, हजुरहरूलाई पनि धेरै धेरै हृदयदेखि नै धन्यवाद भन्न चाहन्छु है त साथीहरू। अनि साथीहरू के छ तपाईँहरूको नयाँ नौलो खबरहरू? हाम्रोतिर त यस्तै नै छ है। हजुरहरूसँग कुरा गर्नु पाउँदा चाहिँ एकदमै फ्रेस भइहाल्छु कि म फेरि। अनि अरू बेला चाहिँ है, आज निन्द्राले विशेष गरी आज चाहिँ आँखा पोलेर गाह्रो भएर म पनि दिनभरि अब फेरि अब आँखा पोल्यो गाह्रो भयो भन्दैमा बच्चाको आमा भएपछि अब फुर्सद पाइँदैन नि त होइन, बसिराख्ने कुरा नि हुँदैन। अब नानीहरूको टेक केयर गर्नु पर्यो अनि आफ्नो फ्यामिलीको सबैको है। अनि यस्तै छ साथीहरू। अनि यतातिर चाहिँ हिजो र अस्तिको दिन चाहिँ घाम नलागेर एकदमै गाह्रो भएको थियो। अनि आज चाहिँ घाम लागेर म पनि हेर्नु न, घाम पनि डाँडामा बसेको छ है। अनि हजुरहरूसँग एकदम कुराकानी गर्न मन लाग्यो, अनि यसरी फेरि छोटो भिडियो लिएर आएको छु। अनि हजुरहरूले पनि आफ्नो धेरै ख्याल गर्नुहोला है। अनि त्यही भएर मैले भन्नु खोजेको अलिकति चिसोमा चाहिँ ख्याल ठट्टा नगर्नुपर्ने रहेछ है साथीहरू। हजुरहरूले पनि दिदीबहिनीहरूले विशेष गरी दाजुभाइहरू पनि हेर्दै हुनुहुन्छ भने हजुरहरूको भाइ बहिनी नानीहरू हुनसक्छ है, चिसो लाग्यो भने चाहिँ धेरै टेक केयर गर्नुहोस् है। किनभने अब नानी पो त होइन, आफ्नो बच्चा पो त, एउटा कुखुरा बिरामी हुँदा, एउटा चल्ला बिरामी हुँदा त है, अनि त्यो मऱ्यो भने त मेरो त कस्तो आँसु आउँछ क्या। हजुरहरूको चाहिँ के हुन्छ, कस्तो धेरै माया लाग्छ नि त भने आफ्नो नानी हो होइन, धेरै टेक केयर गर्नुपर्छ नि त। अब हुन त हामीले गर्छौँ नै, सबैजनाले आफ्नो नानीलाई टेक केयर नगर्ने सायद को हुन्छ होला र होइन, गरिन्छ। तर पनि अहिले चिसोमा चाहिँ अलिकति बढी ध्यान दिनु पर्दो रहेछ भन्नु खोजेको मात्रै है। अनि साथीहरू यस्तै छ आजको कुराकानी। अनि मैले पनि हजुरहरूसँग कुरा गर्दा गर्दै आधा त सकिसकेँ। हेलो भनिदिनुहोस् बाबु, छोरो हाई भनिदिनुहोस्। देखाउनु भएको बसेर देखाउनु न, देख्नुहुन्न उहाँहरूले। अलिक उभा हुनुहोस् ल। हात काटी भयो उसको चाहिँ, हात काट्यो है। ऊ त्यसले खुड्काएछ क्यारे, यसले के साथीहरू, यो यसले हल्का खुड्काएछ क्यारे, हात काटी भन्दैछ उसले चाहिँ। यस्तै छ कुराकानी। आफ्नो टेक केयर गर्नुहोला, आफ्नो ख्याल गर्नुहोला, विशेष गरी सबैजनाले, र नानीहरूको विशेष टेक केयर गर्नुपर्ने रहेछ है। अनि साथीहरू हजुरहरू सबैलाई धेरै धेरै धन्यवाद। अन्तिममा पनि म धेरै धन्यवाद दिन चाहन्छु, यति धेरै सब्सक्राइबहरू गरिदिइराख्नु भएको छ, हजुरहरूलाई धेरै धन्यवाद। अनि मेरो भिडियोमा आएर होइन हेरिदिनु हुने, कमेन्ट छोडिदिनु हुने सम्पूर्ण सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। आउने ब्लगहरूमा हामी भेट्दै गर्नेछौँ है त साथीहरू। आजको मेरो काम चाहिँ यस्तै रहेको छ। ल ठ्याक्कै घाम डुब्यो, म तपाईँहरूलाई देखाउँछु ल। हेर्नुहोस् त साथीहरू, ठ्याक्कै घाम डुब्यो, अब चिसो सुरु भयो। ल साथीहरू, घाम पनि डुब्यो, अब एकदम धेरै चिसो पनि बढ्यो है। अब म चाहिँ आजको छोटो कुराकानीबाट हजुरहरूको माझबाट बिदा हुन चाहन्छु है त। मेरो ब्लगलाई यसरी नै माया गरिदिइराख्नु होला, हजुरहरूको लागि म गर्नेछु, सपोर्ट गर्नेछु, माया गर्नेछु। मलाई एउटा कमेन्ट चाहिँ छोड्नुहोस् है त। अब धेरैजना साथीहरू हुनुहुन्छ नि हो, अब कमेन्ट छोड्नुभयो भनेदेखिलाई चाहिँ मलाई सजिलो हुन्छ तपाईँहरूलाई सपोर्ट गर्नलाई है त साथीहरू। हुन्छ साथीहरू, आफ्नो ख्याल गर्नुहोला।
अब चाहिँ मेरो चाहिँ यति छ है बाँकी। हेर्नु न, आज म नसक्ने रहेछु। अहिले चाहिँ अब चाहिँ कुखुराहरू चल्लाहरू निस्केको छन्, भित्र हुनु पऱ्यो है, चिसो हुन्छ धेरै। अनि अरू धेरै कामहरू छ नि त यताउता है। अनि त्यही भएर साथीहरू, घरको काम हो, यस्तै हो दिदीबहिनीहरू होइन। हजुरहरूलाई त थाहा छँदैछ, कहिले सक्दैन। आफ्नो ख्याल गर्नुहोस् है त। Bye bye, take care. आजको भ्लगमा आएर हेरिदिनु सबैजनालाई धन्यवाद।